पछिल्लो 3 वर्षको अवधिमा बैंक तथा वित्तीय संस्थाले 13 खर्ब 78 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। बैंक तथा वित्तीय संस्था आक्रामक हुँदा ठूलो रकम कर्जा प्रवाह हुन पुगेको हो। 2072 साल असारसम्म बैंकको कर्जा विस्तार 13 खर्ब 73 अर्ब रुपैयाँ कर्जा लगानी भएको थियो। बैंकिङ प्रणालीमा अझै 500 अर्ब रुपैयाँ कर्जाको माग रहेको बैंकरहरूले बताएका छन्। 3 वर्षमा कर्जा लगानी दोब्बर बढेपछि बैंकिङ प्रणालीमा असहज अवस्था आएको नेपाल राष्ट्र बैंकले जनाएको छ। 2072 सालसम्मको कर्जा विस्तार 3 वर्षमा दोब्बर भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा निक्षेप परिचालन 20.2% बढ्दा कर्जा विस्तार 23.3% रहेको छ। निक्षेपको तुलनामा कर्जा विस्तार 3% बढिरहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। गत पुससम्म 27 खर्ब 37 अर्ब 61 करोड रुपैयाँ कर्जा लगानी भएको छ। यस्तै 30 खर्ब 66 अर्ब 53 करोड रुपैयाँ निक्षेप परिचालन भएको छ। बैंकहरू कर्जा विस्तारमा आक्रामक हुँदा पुँजी कर्जा र निक्षेप अनुपात सिसिडी रेसियो 77%मा पुगेको छ। अधिकांश बैंक तथा वित्तीय संस्था कर्जा लगानी गर्न नसक्ने अवस्थामा पुगेका छन्। केन्द्रीय बैंकले 0.75% सम्पत्तिमा हुने प्रतिफल हटाएपछि अहिले आधार दर औसत 9.8% पुगेको छ।